प्रसारण दिन्छन्। सोमचुइचे निदिङ छोजिन्यम चटकचु खानन तावरे हामने तङै साङ्गिर ढोबैनन् लानन दिङ तसी जिन्जिन। चु दिङछेन अवसररी रामनी जुजाली ननाङा यादन छाकै छेरेङ्गै चु याङला ग्योइ विवराङ तसी निगै विवन ज्याबडनबा शुभकामना फुलबन चु रेडियो नेपाल हिमला रमिता लामाग्याम साङ्ग्युर सान्सुगो। यो भन्ने दिन आज 32 वर्षमा प्रवेश गरिसकेको छ। अब म आजको कार्यक्रमतर्फ लाग्दैछु। म नेपालीमै बोल्छु किनभने हाम्रो नेपाली दाजुभाइहरू पनि यहाँ नेपाली भाषा बोल्ने हुनुहुन्छ। हाम्रो भाषा मात्रको पत्रकारज्यूहरू मात्र हुनुहुन्न, कतिपय कुराहरू नबुझेको पनि हुनसक्छ। आजको हाम्रो यो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सांसद परशुराम तामाङ ज्यूज्यू, भाषा खेन्बो अमृत योन्जनज्यू, नेपाल तामाङ घेदुङ्गा अध्यक्षज्यू, मैले अगाडि राख्नुपर्ने हाम्रो संस्थापक, हाम्रो प्रसारण दिवस संस्थापक हुनुहुन्छ रविन्द्र तामाङज्यू, त्यसै गरी हाम्रो गाउँपालिकाका रोसी गाउँपालिकाका अध्यक्षज्यू, यसै गरी हाम्रो वरिष्ठ पत्रकार कुमार यात्रु दाजुज्यू र सम्पूर्ण यहाँ हाम्रो एकजना हाम्रो प्रशासनको एकजना बहिनी पनि हुनुहुन्छ। उहाँ चाहिँ कन्जुसुङ गाउँपालिकाका कृषि विज्ञ अधिकृत हुनुहुन्छ, सीता स्याङतन लामाज्यू तामाङज्यू। उहाँलाई पनि हाम्रो आजको कार्यक्रममा यहाँहरू सबैलाई लासो फ्याफुल्ला। जुन अवसर आज हामीले पायौँ आफ्नो मातृभाषाको, जुन अवसर रेडियो नेपालमा दिउँसोको 4 बजेर 5 मिनटमा जुन हामीले आफ्नो भाषाको प्रसारण गर्न पायौँ, त्यसको लागि म गौरव ठान्दछु। आज यही भाषाले गर्दा हामी यतिको तामाङ दाजुभाइ दिदीबहिनीहरू आज हामी जम्मा भएका छौँ, खुसी लागेको छ। जुन तामाङ घेदुङले पहल गर्नुभयो आफ्नो भाषाको लागि, तामाङ घेदुङले मात्र होइन, सबै जुन भाषा थियो हाम्रो नेपालमा बोलिने सबै जातको भाषालाई एकरूपता गरेर जुन प्रसारणको लागि नेपाल सरकारसँग माग गर्नुभयो, यहाँ हाम्रो अगाडि हुनुहुन्छ एकजना व्यक्ति जो परशुराम दाई आज हाम्रो सामु हुनुहुन्छ। उहाँबाट पनि हाम्रो भाषाको लागि धेरै पहल गर्नुभयो। ठिक छ, उहाँले भाषा बोल्नु भएन होला, कतिपय कुराहरू पनि त्यो आयो, ठिक छ, सबैजनालाई त्यो आफ्नो भाषा आउँछ भन्ने छैन, ठाउँै पछि हुन्छ। कुनै पनि बेलामा हामीलाई भाषा बोल्न आएन भन्नेहरू पनि छन्, तर बिस्तारै प्रगति हुँदै जान्छ, बोल्दै जान्छ। भाषा भन्ने कुरा आज बोल्दै जान्छ, भोलि बोल्दै जान्छ, जानेको हुन्छ। जुनसुकै कुरामा पनि तपाईँ इङ्ग्लिस होस्, अरूको भाषा होस्, भाषा कुनै दिन काम लाग्छ। ए यिनीहरूको भाषा के बोल्नु हामीले, ए ओ छैन भन्नुहुन्न, तर भाषा कुनै दिन काम लाग्छ। हामी नेवार समुदायमा यहाँ काठमाडौँमा अहिले बस्छौँ, जसो उहाँहरूको छ भाषा, हामी बोल्छौँ नेवारी भाषामा। म नेपाल मेरो साथीहरू पनि धेरै छन् नेवारीमा, म बोल्छु। कतिपय कुराहरू उहाँहरूले हाम्रो तामाङ भाषा पनि बोल्नुहुन्छ। अहिले हामी असनतिर केही किन्न गयौँ भने पनि त्यहाँको व्यापारीहरूले हामीले तामाङ भाषा हामीले बोल्न थाल्यो भने उनीहरूले पनि तामाङ भाषा गरे हुन्छ त्यो साउजीहरूले। त्यसको लागि जुन हामीले यो हो, अघि हाम्रो अध्यक्षज्यूले, फनिजको अध्यक्षज्यूले भन्नुभयो चुनौती छ हाम्रो भाषामा पत्रकार गर्नलाई, तर आज हाम्रो भाइ बहिनीहरूले सकि नसकी यो अवस्थामा ल्याइपुरेको छ त पुर्याएको छ। त्यसको लागि पनि यहाँहरूलाई थुचेछे। आज हामी यत्तिको हुन्छ भन्ने मैले सोचेको पनि थिएन त्यो बेला। त्यो बेला त हाम्रो पत्रकार भन्ने नै थिएन होला सायद। अलिअलि नेपालीमा हाम्रो दाजुभाइहरूले काम गरिराखेको होला हामीभन्दा अगाडि।
तर विशेष गरेर चाहिँ हामी यो पछि आएर जुन भाषा हामीले जुन रेडियो नेपालबाट प्रसारण भयो 8वटा भाषाको एकैचोटि, त्यो बेलादेखि सबै भाषाको साथीहरूले पनि आज प्रसारण दिवस मनाइरहेको छ। सबैजनाले गुरुङले पनि पोहोर सालदेखि उहाँहरूले पनि सुरु गर्नुभएको हो क्यारे। अब अघि हाम्रो लग्गीजीले त भन्नुभयो अब हाम्रो भाषामा चाहिँ मलाई त्यति भएन भन्नुभयो हो के हो, उहाँहरू चाहिँ प्रसारण दिवस मनाउनुहुन्छ कि भन्न। तर हामी पहिलो छ, हामी तामाङ अहिलेसम्म हामी तामाङ पहिलोमा छ यो प्रसारण दिवस मनाउनेमा, आफ्नो भाषालाई संरक्षण गरेकोमा र जुन आफ्नो संस्कार संस्कृति रिमठिम जगेर्ना गर्ने काम आज यत्तिको प्रविधिबाट आज हामीले अनलाइन सुरु गरेको छौँ, पोस्टकार्ड सुरु गरेका छौँ, धेरै छन्। आज यत्तिको इलेक्ट्रोनिक मिडियाहरू थुप्रो आएको छ। हिजोको दिनमा यो ओहरू पनि थिएन नि, नेपाल टेलिभिजन थियो, त्यो बाहेक अर्को थिएन, अनि कान्तिपुर थियो, त्यसपछिको कुराहरू। तर होइन भने अहिले हाम्रो टेलिभिजनमा पनि तामाङ भाषामा प्रसारण गरिरहेको छ। अब गोरखापत्रले दिइरहेछ, राज्यले त अब त्यो भए पनि दियो, तर त्यसलाई कसरी अगाडि बढाउने र हामी बढ्दै जाने भन्ने कुरा हामीमा भर पर्ने हो। तर आज राज्यलाई मात्रै हामी दोष लाएर चाहिँ हुँदैन, तर हामी पनि अगाडि बढ्नु पर्यो। त्यसको लागि चाहिँ अब के गर्नुपर्ने त्यो चाहिँ यो पत्रकार सङ्घले पनि हाम्रो पहल गरिदिनु पर्यो, नेपाल तामाङ घेदुङले पनि पहल गरिदिनु पर्यो। हाम्रो अब मान्यज्यू हुनुहुन्छ हाम्रो सामु, उहाँले पनि केही कुरा राख्ला। अहिले प्रदेशमा नेवारी र तामाङको कुरा आएको छ, तर त्यो किन प्रसार के अरे त्यो लागू हुन सकेन भन्ने कुरामा चाहिँ यो लिपिको कारण हो कि जस्तो मलाई लागेको छ। अब हामीले लिपि मात्र जानेर पनि भएन, तामाङ भाषा जानेर पनि भएन, तर त्यो भाषाको लागि चाहिँ अङ्ग्रेजी पनि बुझ्नुपर्ने अवस्था आएको छ अहिले। किनभने त्यो भाषा त अङ्ग्रेजीमा पनि उल्था गर्नुपर्ने अवस्था आएको छ। अब अन्तर्राष्ट्रिय कुराहरू अस्ति भइसक्यो, मातृभाषाको कुराहरू मातृभाषामा पनि अन्तर्राष्ट्रिय पनि त्यस्तै रहेछ, हाम्रो मात्र होइन रहेछ। अस्ति बङ्गलादेशको कुराहरू आयो, मातृभाषामा समाचार गर्ने जुन पत्रकारहरू हुन्छ उहाँहरू पनि अलिकति डोमिनेटमै रहेछ, त्यहाँ पनि अलिकति सरकारले डोमिनेट गरिरै राखेको रहेछ भाषामा, त्यो कुराहरू पनि त्यहाँ निस्क्यो। हाम्रो नेपालमा मात्र होइन रहेछ, मातृभाषामा सबै देशमा त्यस्तै रहेछ। यो जुन एसिया कन्ट्रीहरू, एसियन देशहरूमा चाहिँ त्यस्तै रहेछ। अस्ति हामीले पनि थाहा पाए कति कुराहरू, हामी पनि तपाईँहरू जस्तै हो भनेर चाहिँ पत्रकारहरूले त्यो कुराहरू राखेको छ। तर यसको लागि हामी आफै अगाडि बढ्नुपर्ने अवस्था छ। चुनौती धेरै छन्, तर हामीले त्यसलाई चुनौतीलाई पनि कसरी चाहिँ समाधान गर्दै जाने भन्ने कुरा तपाईँ हामीले नै बुझ्नुपर्छ। तर पत्रकार सेवा मात्र होइन भन्नेहरू पनि छन् यहाँ हाम्रो मूलधारका मिडियाहरूले। हामीले सेवा मात्र गरेर पनि हुँदैन पत्रकारमा भनेको छ, तर सेवालाई पनि कहिलेकाहीँ त हामीले आफ्नो भाषाले सेवा गर्नुपर्ने अवस्था पनि आउँछ। तर सेवा मात्रै धर्म होइनन् होइन, तर सेवालाई पनि कसरी परिमार्जन गर्दै जाने भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। तर आज जुन यो पत्रकारको लाइनमा जुन भाइ बहिनीहरू आज सम्मानित हुनुभएको छ, त्यसको लागि पनि भाइ र बहिनी आले आङ्गा त लानन लानन चाहिँ ङाला झ्यान च्याबा ढान्बा मुला, बधाई मुला। जुन चुदे इरङ ताला भिबा याङसे सेमरी आमान बमुबा, तर तिनी पत्रकार सङ्घसे झ्याबा लबन भोर्जी, तर चु लानन छार्सी छिरिङसी विवरण तसी निगै ङाला चुदेन ङाला तामचुरिन झिन्बा मुला। लासो फ्याफुल्ला थुजे छे।